यो हो बर्दियाको मधुवन नगरपालिका 3 मा रहेको ओराली बजार। ओली बजार होइन, फेरि बिचको ओ रा हरायो भने ओली बजार पनि हुनसक्छ, तर यो ओराली बजार हो बर्दियाको। यहाँ चाहिँ सामानहरू यसरी पसलको अगाडि राखिएको छ। यो ओराली बजार हो। उकाली बजार अब सायद अलिक अगाडितिर आउँछ कि। बर्दियाको ओराली बजार भन्ने ठाउँ हो यो। नाम पनि अलिकति सुन्नमा युनिक छ होइन, यसरी बोलीचालीमा प्रयोग भएको भाषा त त्यही शब्द त्यही नै हो, तैपनि अलि सुन्दाखेरि चाहिँ अलिक युनिक भएको कारणले गर्दाखेरि एकदमै रमाइलो छ आजको यात्रा।
पालवान पैसा टुटे पुटेको
ओराली बजारसम्मको यात्रा भन्दा के अरे गुलरियासम्मको यात्रा हाम्रो चाहिँ, र अहिले ओराली बजारमा पुगिरहेका छौँ हामी भने अब त्यसपछि उकाली बजार रमाइलो एकदमै पीडादायी है।
हाम्रो रमाइलो यात्रा पीडादायी नबनाउँ न यार।
भएन त अनि केटालाई पनि यहाँ त्यत्रो बस्यो टिकाउन बिहानदेखि है।
अरे गाडी हल्का त गरिहाल्नु पर्यो त।
ओराली यात्रा ओराली बजार हो।
ओरालीको जङ्गलमा
ए तर नेपालमा अहिले अधिकांश रोड यो दायाँ बायाँ रोडमा चाहिँ जङ्गल पर्ने गर्दछ। अधिकांश तराईको बेल्टदेखि लिएर यो मध्य पहाड र माथिल्लो पहाड र हिमालीमा चाहिँ अलिकति जङ्गल पर्दैन भने त्यो तल्लो भाग, मध्य र तल्लो भागसम्म तराईको एरियासम्म चाहिँ जङ्गलहरू पूर्व पश्चिम राजमार्गदेखि लिएर भित्रको सडकहरू जुनसुकै ठाउँमा पनि प्रशस्त मात्रामा जङ्गलहरू पाउँछ, हरियाली छ। नेपालमा सन्तुलित वातावरणको लागि हुनुपर्ने जति पनि त्यो वन जङ्गल हो त्यो नेपालमा एकदम प्रशस्त मात्रामा छ। यो ओराली बजारबाट अलि अगाडि आइसकेपछि हामी यो जङ्गलमै छौँ होइन, यो मान्छेहरू हिँडिरहेको छ।
हाम्रो घर त नेपाल
र यात्रा हाम्रो भनेको आजको त्यहाँ गुलरियासम्म हो।
कहाँ पुग्यो होला?
गुलरिया पुग्नलाई केही समय बाँकी छ, अझै 15-20 किलोमिटर लाग्छ होला यहाँबाट। गुलरिया पुगेपछि चाहिँ तपाईँहरूलाई त्यो गुलरिया बजारको बारेमा भिडियो बनाउँदैछु र देखाउँदैछु।